फेरि भन्नु भन्नु।
यो त नभनौँ।
हामीले नबोलाएकोले के हो साथी? अनि ऊ पनि दिदीप पनि थियो होला नि कि?
दिलीप छैन, दिलीप बिराम भएन, हामी म काम गरेर जल्दी त्यो सामान लिनु गएर आएको म त अलिकति।
ए त्यसो भए जाउँ न त एकछिन जाँडा खानु, कान्छी पनि गएको थियो उनीहरूलाई। आम्मा।
दिदी खानु दिदी खोइ।
राम राम। मेरो हाँसेको रे हौ। मजाले कुट्नु है, भरे म टिकटक बनाइदिन्छु। मम्मी हो मम्मी। मम्मी नि। ओहो मम्मी भन न।
खोइ सबै लाउनु।
चिनी सिनी घोलघाल पारेर।
मलाई डाल्डा ल्याउनु नआउनु, मैले
यो दिदी चाहिँ नभेटेको पनि थाहा भएको थिएन। त्यो तेल पनि हाल्नु आँट्नुभयो कि त्यहाँ?
यहाँ हाल्नु न, त्यसले लाग्यो त।
ए यहीँ हाल्नुको लागि पो? ए तेल पनि हाल्नुपर्छ?
भित्र पिठोको त्यो मुखको लेड जस्तो हुँदैन के। पानी छ कि छैन?
छ, अनै छ। आइदा। दुई हातले मार्नु न गुइँ गुइँ।
अहिले त कता दुई हातले मार्छु।
ठिक छ।
चिनी घोलिसक्यो होला नि।
अब त काइदा घोल्यो नि। त्यसलाई पनि यस्तोलाई पनि यसरी माडेर घोल्नु पर्ने कि? दामी घोलिसक्यो घोलिसक्यो।
चिनी घोलिसक्यो होइन? त्यसो भने यहाँ हाल्नु।
अब यो यहाँ हाल्नु।
अनि यसमा त पर्दैन नि त। गाह्रो छ त्यो आफूलाई पक्रिनु कि भिडियो बनाउनु कि नि। अँ रहेछ।
अनि के भन्नु त?
ढुङ्गा लिएर ताईमा छिटो हुन्छ होला नि। ताई पर हड्डी लिएर।
म अघि तानेर ल्याउँ कि भने फेरि एउटा मात्रै पक्राउनु ल भने।
एउटा मात्रै जाने राम्रो रातभरि लाग्छ त। यहाँ ढुङ्गा दुईवटा लिएर चुल्हा बनाएर।
उता नदेखाऊ।
पानी तताएको छ अलिकति हो।
ल्याउ न।
यो पानी चिसो कि तातो हो?
चिसो।
आगो छैन है?
छैन, ग्यास छ त माथि अनै होला।
ग्यासमा हुँदैन के?
के?
ल्यापल्याप भएन कोइला।
ए उको
यो उक्का।
हुक्काको अब त भयो भरे अब। ल साथीहरू, अहिले चाहिँ हामीले यहाँ पिठो पनि कुटिसक्यौँ। पिठो कुटेर आएर हल्का तेलहरू अनि चिनीहरू मोलेर यहाँ चाहिँ तातो पानी तताएर, अब अरू त खासै केही छैन, सो त्यही भएर चाहिँ तातो पानी तताएर चाहिँ मजाले पिठो चाहिँ मुछ्दैछौँ। अब तातो पानीमा ततायो भने चाहिँ अलिकति थोरै नरम बन्छ अनि मजाले फुलिने पनि। सो त्यही भएर चाहिँ तातो पानी तताएर चाहिँ मोल्दैछौँ। अब चाहिँ हामी एकछिन पछाडि रोटी पकाउँछौँ, कस्तो बन्छ थाहा छैन। अनि अब चाहिँ हेरौँ एकछिन मजाले पिठो भिजाउने हो। पिठो भिजेन भने चाहिँ फेरि रोटी फुल्दैन। सो त्यही भएर चाहिँ मजाले यति माड्ने, अनि माडिसके पछाडि चाहिँ पिठोलाई 1-1.5 घन्टा चाहिँ मजाले छोडिदिने हो। भर्सक 4-5 घन्टा भिजाउँदा चाहिँ एकदमै राम्रो रोटी बन्छ, तर अब हामीलाई चाहिँ टाइम छैन नि त। सो त्यही भएर चाहिँ हामी 1-1.5 घन्टा मात्रै पिठो भिजाउँछौँ।
अब जस्तो बन्छ त्यस्तै हामी पकाउँछौँ। हेर्दै गर्नुहोला साथीहरू, अब कस्तो बन्छ त हामीले पकाउँदाखेरि रोटी चाहिँ।
A few moments later.
हेर, यसरी घुम्छ क्या यो पिठो नै।
अँ।
के भएको लाभर जस्तो ए जता बङ्गायो त्यतै।
यता हेर्नु नानी।
ए, दामी बनाउनु पर्छ।
बिग्रियो।
हो, यसरी धेरैवटा बनाउनु नि त।
भोलि हामी चाहिँ भ्लगमा देख्नु पाएको नि।
This is one video for
अहिले हेरिराख्नु न त।
आज भोलि चाहिँ हामीले हामीले देख्दाखेरि हामीले हामीलाई हेर्नु पाइन्छ नि।
भिडियो के को लागि? के छ, के छ, के छ केटा?
ठिक छ। यो चुरोट खाँदै चाहिँ कति खानु के के चाहिँ सिकेको पर्मिलालाई लगेर यहाँ यता घुमाउ।
मैले बिहे गरेको छ र।
चुरोट खाएको कि भइसक्यो त?
भइसक्यो।
अनि बुढीको चाहिँ डर लाग्छ।
अनि के को झोद्रै झोला के बोकिरहेको बिचमा भरे।
क्या करूं फिर, जॉब छोड़ दूं?
This is a video for vlog.
यता राम्रो भएन, यता हेर्नु न हौ।
Welcome to my vlog.
हातदेखिको।
बुनुको नाम के हो?
नबिना।
नबिना। ओ, नाइस नाइस।
हाम्रो भेन यता हेर्नु न लु भाइ।
कुराको तितो।
जलसनको बहिनीको नाम? जलसनको बहिनीको नाम?
लु खानु है सबैले छिटो।
भ्लगमा जाइजाने।
भोलि।
खानु न, केही फरक पर्दैन।
भोलि चाहिँ नि अब
छिटो खानु न हौ तपाईँहरूले पनि।
ए, ल। धन्यवाद बहिनीको पनि चाँडै
दुइटै भनेर।
एकैचोटि प्रमोसन होस्।
अब म अरे त्यो अब भोलि त भ्लग हुँदैन, त्यो भ्लगमा
राजेश देखिन्छ है।
कति पहिले त राजेश त।
राज त के हो?
बुढो मान्छे भनेन भने, बुढो मान्छे भन्यो भने चाहिँ मलाई लास्ट
कसले छ बुढो मान्छे?
भन्यो भने कमेन्टमा।
हामी त भर्खरको मान्छे हुन्छ, 20-21 वर्ष।
ए मान्छे।
जल्छु, यता हेर त। जल्छु हो, नाच नाच, नाचिदेऊ त, लु नाचिदेऊ। लु है, लु है, लु है। सबिनालाई भनेको। ए, मेरो त त्यहाँ छँदैछ।
मलाई तपाईँले अर्को बुढी पायो भने मात्रै भन्छ। बुढाको गएपछि भन्छ।
बुबुया गोजीमा रे। भिडियो गरेको
भिडियो गरेको साथी रोटी बिग्रिजान्छ नि।
अब बिग्रेको त राम्रो हो अहिलेको त। त्यति त दामी भयो। गइजा मेरो खा।
लु खाऊ है, अझै सापट्टिको कसो खाने, बेमाको खाने कि छेमाको खाने कि?
लु मेरो खाला ल ल।
मलाई बरु चाहिएन लक्सर पनि, केही पनि छैन त्यहाँ।
मैले त कतिचोटि बिर्सेको छु त्यो हलचल लक्सर।
हेर्ने पनि केही छैन।
रोटी पनि देखाएर, रोटी पनि देखाएर। अनि यहाँ चुला कोट्याइरहेको, चुला डाँडो यसले कोट्याइरहेको देखेर भोलि दिदीको भ्लग हेरेर खाने मान्छे आएन भने मारिहाल्छ।
सुँगुर काटेको चाहिँ मेरो पहिले नबिग्रेको हेभी।
ल अब चाहिँ हामीले सबै मजाले रोटी अघि मुछेको पिठोहरूको चाहिँ रोटी पकाइसक्यौँ। अब यहाँ चाहिँ लगभग 300वटा छ, गनाएको छैन तर गेस 300वटा छ। अब यो रोटी चाहिँ किन पकाएको भनेर चाहिँ नेक्स्ट पार्टमा लिएर आउँछु म साथीहरू। मेरो भिडियो चाहिँ कन्टिन्यू हेर्नु होला है। मजाले कुनै ठाउँ चाहिँ राम्रो छ, कुनै ठाउँ चाहिँ नराम्रो छ। अब जस्तो पाक्यो यस्तै सबै देखाइरहेको छु।